आज म जाँदैछु सिस्नुको साग टिप्न। नेपालका गाउँघर तथा जङ्गली क्षेत्रमा सजिलै पाइने सिस्नु साग पोषण र औषधीय गुणले भरिएको एक महत्त्वपूर्ण जडीबुटी हो। सामान्यतया पोल्ने सागको रूपमा चिनिने सिस्नु सही तरिकाले पकाएर खाँदा अत्यन्तै लाभदायक हुन्छ। प्राचीन समयदेखि नै आयुर्वेदिक उपचारमा प्रयोग हुँदै आएको सिस्नु आज पनि उत्तिकै उपयोगी मानिन्छ। सिस्नु सागमा iron, calcium, protein, vitamin A, C, K तथा विभिन्न खनिज पदार्थहरू प्रशस्त मात्रामा पाइन्छन्। यी तत्त्वहरूले शरीरलाई बलियो बनाउने र विभिन्न रोगबाट बचाउने काम गर्दछ। सिस्नुले प्रतिरोधात्मक क्षमता बढाउँछ, पाचन प्रणाली पनि सुधार गर्छ, जोर्नी दुखाइ र बाथमा फाइदाजनक हुन्छ। मूत्र सम्बन्धी समस्या कम गर्छ। यसले रुगाखोकी, ज्वरो र एलर्जी, घाउ, छाला चिलाउने, सङ्क्रमण, कपाल झर्ने, शरीरबाट विषाक्त पदार्थ हटाउन पनि सहयोग गर्छ। सिस्नो उपयोगी छ हैन? अब खाने कि नखाने, आफ्नो भान्सामा प्रयोग गर्ने कि नगर्ने, यो हजुरहरूकै जिम्मा भयो। मलाई भने सिस्नो असाध्यै मनपर्छ र हिउँदमा बढी मिठो हुन्छ। बर्खाको समयमा चाहिँ खानु हुँदैन भनेर चाहिँ गाउँघरमा पुरानो भनाइ पनि छ, तर यस्तो केही पनि होइन। हिउँदमा होस् या बर्खामा होस्, सिस्नोमा पाइने पोषक तत्त्वहरू उत्तिकै हुन्छन्।